सम्पूर्ण दर्शकवर्गमा नमस्कार, जय श्री राधे। धेरै दिन पहिले मैले बौद्ध दर्शनको बारेमा पनि भिडियो बनाउँछु भनेको थिएँ, केही ढिलो भयो। बौद्ध दर्शन गौतम बुद्धजीबाट प्रतिपादित दर्शन हो। यो दर्शनले प्रत्यक्ष रूपमा ईश्वरको बारेमा विवाद गर्नुभन्दा जुन कुरा यसै हो भनेर ठोकेर भन्न सकिँदैन त्यस्तामा अल्झिनुभन्दा अर्को बाटोबाट पनि मानवको कल्याण कसरी हुन सक्छ, यो संसार दुःखमय छ, दुःखबाट छुट्ने उपाय के हुन सक्छ भन्ने बारेमा चिन्तन गर्नु नै उपयुक्त छ भन्ने बाटो समात्नुभयो। एउटा गहिरो चिन्तन छ उहाँको। यो अनुसार उहाँले पुनर्जन्मको अस्तित्वलाई पूर्ण रूपमा स्वीकार गर्नुभएको छ। त्यस सम्बन्धी श्लोकहरू मैले प्राच्य दर्शन सङ्ग्रह भन्ने एउटा पुस्तक तयार गरेको हुँ, प्रकाशित हुन बाँकी छ। 2055-56 सालतिर मैले रचना गरेको हुँ। 1200 श्लोकमा निबद्ध छ यो। त्यसको चाहिँ केही श्लोकहरू आजको चाहिँ भिडियोमा यहाँ प्रस्तुत गरेर त्यसको व्याख्या मैले गर्नेछु। सर्वप्रथम श्रीमती बिन्दु सिग्देलबाट त्यस सम्बन्धी कविताहरू यहाँ प्रस्तुत गरिन्छ।
सम्पूर्णमा नमन। लाग्छन् रोग बुढ्याई आदि भवका प्राणी सबै मर्दछन्। यी सारा अनुभूत दुःखहरू हुन् प्रत्येकले जान्दछन्। जे ठान्छौँ सुख ती समेत भवका हुन् दुःख नै आखिर। लुतोलाई कनाउँदा सरी हुने हो सौख्य के पो छ र। यी हुन् कार्य अवश्य कारण पनि प्रत्येकको हुन् छनै। बिउ नै नरही हुँदैन भवमा उत्पन्न प्राणी कुनै। हुन्छन् नष्ट अवश्य दुःख भवका निर्वाण भए पाएपछि। गाढा निद हुँदा सरी नरहने हो दुःख सौख्य स्थिति। चौथो सत्य अनन्त दुःखहरूका छन् नाशका साधन। बीजै नासिदिए हुँदैन जसरी त्यो अङ्कुरोत्पादन। त्यो निर्वाण निमित्त मार्ग गतिलो अष्टाङ्ग विख्यात छ। सम्यक दर्शन आदि रूप भवमा प्रत्येकको मान्य छ। हुन्छन् द्वादश कार्य कारण हुँदै।
यो पछि यसको व्याख्या गरिहालौँ। जस्तै संसार दुःखमय छ। गौतम बुद्धले संसार ईश्वरको सत्ता छ कि छैन भनेर विवाद गर्दा पक्ष छ भनेर पनि अनेक तर्क दिएका छन्, छैन भने पनि अनेक तर्क दिइरहेका छन्। त्यस कारणले गर्दा यसको बारेमा विवाद गर्नुभन्दा ईश्वरको जुन पक्षमा पनि विपक्षमा जति पनि तर्क दिन सकिन्छ, तर तर्कबाट मान्छेको दुःखको निवृत्ति हुन्छ कि हुँदैन। किनकि संसारमा दुःख भन्ने कुरा निश्चित छ, सबैले अनुभव गरेको कुरा हो। दुःख कसरी उब्जिन्छन् त्यसको चाहिँ दुःखको कारणहरू छन्, दुःखको निरोध हुन सक्छ र दुःख हटाउने उपायहरू पनि छन् भन्ने यिनी चार आर्य सत्य उहाँले प्रतिपादन गर्नुभयो। त्यसको लागि सबभन्दा पहिले उहाँले चाहिँ अष्टाङ्ग मार्ग बताउनु भएको छ। अष्टाङ्ग मार्गपछि वास्तवमा बुद्ध दर्शनको मेरुदण्ड जुन छ, आधारभूत सिद्धान्त द्वादश भाव निधान छ। हुन त 5-6 वटा भित्रै पनि ती भाव अटाउन सक्छन्, तर चाहिँ सूक्ष्म रूपमा उहाँ यति गहिराइभित्र बस्नुभएको छ कि प्रत्येकभित्र पनि केस्रा केस्रा केलाएर उहाँले त्यसलाई 12 भावमा चाहिँ विभक्त गर्नुभएको छ। सबभन्दा पहिले त्यो द्वादश भावमा जानुभन्दा पहिले हामी यो अष्टाङ्ग मार्गको बारेमा चर्चा गरौँ। अष्टाङ्ग मार्गबाट नै दुःखको निरोधको बाटोमा हामी अघि बढ्न सक्छौँ। ती अष्टाङ्ग यो मार्गहरू के के हुन् भने सबभन्दा पहिले अष्टाङ्ग मार्गहरू, अष्टाङ्ग मार्ग सम्यक दृष्टि हुनुपर्छ सबैमा। पहिलो सिद्धान्त हो। कुनै पनि मानिसलाई देख्यो भने उसप्रति पहिले नै नकारात्मक दृष्टि छ भने उसप्रति मान्छेले नराम्रै कुरा सोच्न सक्छ। असलै मान्छे छ भने पनि उसप्रति नराम्रो दृष्टि आउन सक्छ।
यसबारे महाभारत एउटा प्रचलित कथा आउँछ। दुर्योधनलाई चर्चा के चलेछ भने महाभारतमा यो हस्तिनापुरमा सब सज्जन मान्छे कति होलान्, दुर्जन मान्छे कति होलान् खोजी गर्नु पर्यो भने चर्चा चल्दाखेरि युधिष्ठिर महाराजले सज्जन खोजेर ल्याउने जिम्मा दुर्योधनलाई दिनुभयो, दुर्जन खोजेर ल्याउने चाहिँ जिम्मा युधिष्ठिरजीलाई दिनुभयो। अनि दुर्योधनले खोज्दै जाँदाखेरि आफू बाहेक अरू कसैलाई पनि, आफू र आफ्ना भित्री मान्छेदेखि बाहेक अरू सबैलाई खराब नै देखियो, दुर्जन नै देखियो। अनि युधिष्ठिर महाराजले चाहिँ सब उहाँको पक्षबाट लिए आएका जतिले कसैलाई पनि खराब देख्नु भएन। सम्यक दृष्टि, सबैमा राम्रो दृष्टि, पहिला सकारात्मक दृष्टि हुनुपर्छ भन्ने चिन्तन यो सम्यक दृष्टिबाट बुझिन्छ। कसै भित्र पनि नराम्रो दृष्टि भयो भने उसले नराम्रै भेटाउँछ। मान्छेले छ छ पैसा भनेको रेलको आवाज अमूर्त हुन्छ, छ छ पैसा भन्दा छ छ पैसा सुनिन्छ, छुकछुक भने छुकछुक नै सुनिन्छ। त्यस कारणले गर्दा व्यवहारमा पहिले नै नकारात्मक दृष्टि हुनु हुँदैन। कोही रिसायो भने पनि जोसित जे छ त्यही भन्ने एउटा उहाँले गौतम बुद्धले दिनुभएको एउटा शिक्षा छ, त्यस शिक्षाबाट पनि बुझिन्छ। गौतम बुद्धलाई तथानाम गाली गर्यो, उहाँ मुसु मुसु हाँसिरहनु भयो। त्यसले सकेसम्म गाली गर्यो, अनि गाली सकियो, उहाँले नफर्काएपछि चुप लाएर गयो। पछि चाहिँ उहाँका शिष्यले सोध्नुभयो अरे, हजुर यस्तो गर्दा हामीलाई आज्ञा भएको यसको धुलो पिठो पार्ने थियौँ भन्दा उहाँले के भन्नुभएछ भने, बाबु जसित जे छ त्यही दिने हो, उनसित रिस थियो घृणा थियो त्यही दिएर गए, के आश्चर्य भयो, मसित त्यो घृणा ईर्ष्या डाहा थिएन, मैले चाहिँ सुनिरहेँ। त्यो त्यस कारणले गर्दा त्यसमा चाहिँ जे छ त्यही दिने हो। त्यसबारेमा मान्छे आफू एकदम उद्वेलित भयो, घबराहट भयो, छटपटायो भने त आफू पनि उस्तै भइयो नि भनेर शिक्षा दिनुभएको छ। त्यस कारणले यो शिक्षा सम्यक दृष्टि हो। असल दृष्टि भएपछि मान्छेलाई आफू पनि उत्तेजित हुनु पर्दैन र अरूलाई पनि नराम्रो चाहिँ सोच्न सकिँदैन, सबै राम्रो हुँदै जान्छ। सम्यक दृष्टि पहिलो साधन हो। सम्यक दृष्टि, सम्यक सङ्कल्प। सङ्कल्प गर्दाखेरि, कुनै काम गर्दाखेरि पनि राम्रो विचार गरेर लक्ष्य नै पवित्र लिएर गर्नुपर्छ। हुन त दान, धर्म, जप, तप, व्रत, यज्ञ इत्यादि कर्महरू गरेका छन्, दैत्यले पनि यज्ञ गरेका छन्, ठुला ठुला सिद्धिहरू प्राप्त गरेका छन्, तर नराम्रो उद्देश्य लिएर गरेका राम्रा कामबाट पनि राम्रो फल हुँदैन, परिणाममा बर्बादै हुन्छ। स्वार्थ लिएर राजनीतिमा बसेका मान्छेले सुरुमा जनताको पक्षमा राम्रै काम गरेको भए पनि पछि हुनसम्मका पापी देखिए। यो प्रत्यक्षको अहिले अनुभवबाट पनि थाहा पाइन्छ। त्यस कारण त सङ्कल्प एकदम पवित्र मन, पवित्र लक्ष्य लिएर सङ्कल्प एकदम पवित्र भयो भने मात्रै त्यो अघि बढ्न सक्छ, सही त्यसले कल्याण गर्न सक्छ। एकछिनको चाहिँ देखावटी राम्रोबाट त्यो राम्रो लक्ष्यमा पुग्न सकिँदैन। यो सम्यक सङ्कल्पको उद्देश्य यसबाट बुझिन्छ। सम्यक वाक, मिठो र सत्य बोल्नु। सत्यम ब्रुयात प्रियम ब्रुयात, न ब्रुयात सत्यम अप्रियम। सत्यम ब्रुयात साँचो बोलोस्, प्रियम ब्रुयात प्यारो प्यारो बोलोस्, न ब्रुयात सत्यम अप्रियम। सत्य छ तर अप्रिय हुनेछ एकदम भने त्यसरी पक्क भनिहाल्न हुँदैन। उसलाई सम्झाएर बुझाएर घुमाएर पाराले भन्न सकिन्छ, भन्नुहुन्छ। सत्य हो भन्नेमा जताभावी बोल्दाखेरि मान्छेलाई दुःख लाग्छ। त्यस कारण त सम्यक वाक बोलीमा बडा सन्तुलन राख्नुपर्छ, जसबाट अरूको चित्त त्यसरी व्याकुल नहोस्। यो सम्यक वाक अष्टाङ्ग मार्गको तेस्रो मार्ग हो। सम्यक वाक, सम्यक कर्मान्त। हिंसा, चोरी, अपराध कुनै पनि काम कहिले पनि नगर्नु। कुनै पनि कर्म गर्दाखेरि अलिकति मैले राम्रो लक्ष्यको लागि हिंसा गरेर के भयो त, धेरैजनाको लागि कल्याण हुन्छ के अरे भनेर हिंसा गर्यो भने त्यो एकछिन त्यो लक्ष्य पुरा भएपछि पनि उसलाई त्यो हिंसा गर्ने बानी बस्छ। त्यसपछि त्यो हिंसाको बानीले ऊ अपवित्र कर्मतिरै लाग्छ। त्यस कारण त राम्रै लक्ष्यको लागि पनि सकेसम्म सज्जन मान्छेले त्यो चाहिँ हिंसा, चोरी र नराम्रो काम कहिल्यै पनि गर्न हुँदैन। मानिसले मानव धर्मको लागि, मानवताको लागि यो अत्यन्त जरुरी छ। तर यही कुरा फेरि अब हिंसा, राजकीय हिंसा, राजाको सेनापतिले पनि विपक्षीको आक्रमणलाई पनि फेरि त्यहाँ पनि चाहिँ क्षमा गर्न थाल्यो भने उसको राजकीय कर्तव्य च्युत हुन्छ। यो चाहिँ सामान्य नागरिकको लागि र चाहिँ मानवताको लागि यो जरुरी कुरा हो। त्यस कारण त्यो पनि पात्र भेदले विचार गर्नुपर्ने हुन्छ।
सम्यक सङ्कल्प, सम्यक कर्मान्त, हिंसा, चोरी र इन्द्रिय सुखमा पनि लाग्न हुँदैन। इन्द्रियको सुख, पञ्चेन्द्रिय पाँचवटा ज्ञानका इन्द्रिय छन् हाम्रा। ती पाँचवटा इन्द्रियले आँखाले राम्रो रूप हेर्न चाहन्छ, कानले मिठो शब्द सुन्न चाहन्छ, नाकले राम्रो बासना सुन्न चाहन्छ, जिब्रोले मिठो रसको चाहिँ स्वादिष्ट रस लिन चाहन्छ, छालाले स्पर्शको सुख, यौन इन्द्रियको सुख चाहन्छ। यी सबै इन्द्रियले आफ्नो आफ्नो चाहिँ सुख खोज्छन्। त्यस कारणले गर्दाखेरि यिनलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। सम्यक कर्मान्त, सबै कर्म राम्रो हुनुपर्छ। सम्यक आजीव। अब अर्को छ सम्यक जीविका। जीविका गर्दाखेरि पनि के गर्ने, मेरो बाध्यता भयो भनेर पनि सकेसम्म हिंसाको अपराधको बाटोबाट जीविका चलाउन हुँदैन। मागेर बरु भिक्षा गरेर खानुहुन्छ। जीविका चलाउँदाखेरि पाप वृत्तिबाट चाहिँ जीविका चलाइयो भने मान्छे सुध्रिन गाह्रो हुन्छ। त्यस कारणले गर्दा त्यो बाटो सकेसम्म गर्नै हुँदैन। प्राण सङ्कटमा पनि सकेसम्म अब कमभन्दा कम चाहिँ अर्काको अहित हुने काम गर्नुपर्छ। त्यो जीविका चाहिँ मतलब हिंसा प्रदान गर्नु हुँदैन। सम्यक आजीव, सम्यक व्यायाम, सम्यक व्यायाम व्यायाम, यो व्यायाम भनेको कसरत मात्रै बुझिन्छ तर कसरत होइन। सम्यक विचार, शुद्ध विचार, प्रवचन, शुद्ध विचार बढाउने काम गर्नुपर्छ। अशुद्ध व्यवहारको परित्याग गर्नुपर्छ। सम्यक व्यायामभित्र छ। यहाँ व्यायाम भन्दा झट्ट व्यवहारमा चाहिँ यो कसरतलाई बुझिन्छ, तर यहाँ यो कसरतलाई भनिएको होइन, यिनी कुरालाई भनिएको हो। सम्यक स्मृति। अब अर्को उहाँको अष्टाङ्ग मध्येको बुद्धले बताउनु भएका शिक्षाहरूलाई बारम्बार मनन गर्ने अनि आफूमा लागू कतिको भएको छ भनेर आफूले आफूलाई जाँच्ने, हेर म यहाँनिर चुकेँ भनेर आफूले आफैलाई परीक्षण गर्ने र साथी आफ्नो मन मिल्दा साथीहरूलाई मबाट केही त्रुटि भयो भने मलाई सङ्केत गरिदिनु, म सकेसम्म सुधार्छु। कहिले कहिले मान्छेको कमजोरी हुन्छ, आफ्नो त्रुटि आफूले भेटाउँदैन, अनि ममा केही कमी हो भने तपाईँले मित्र मलाई सुझाव दिनुहोस् भनेर भनेपछि विश्वासी मित्रले भन्न सक्छ। यसरी आफ्नो चरित्र सुधार गर्दै जाने यो सम्यक स्मृतिमा पर्दछ। सम्यक समाधि, समाधि लगाउँदा हुन त अष्टाङ्ग समाधि यतापट्टि हुन्छ, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, यिनी अष्टाङ्ग योग हाम्रो अध्यात्म योग विद्यामा पनि यिनी नभएका होइनन्, यिनी छन्। यम र नियममा पनि यहाँ गौतम बुद्धले जुन भन्नुभएको छ, अहिंसा सत्यमस्तेयम ब्रह्मचर्य परिग्रह, यतै पञ्चैमा प्रोक्ता। अहिंसा मनले वचनले कर्मले कसैको पनि हिंसा नगर्नु अहिंसा हो। सत्य, सत्य प्राणकै सङ्कट परेछ भने आफ्नो ज्यान जोगाउनको लागि एकछिन परे आफ्नो प्राण अथवा धेरैजनाको प्राण बचाउनको लागि पऱ्यो भने मात्रै केही अर्काको नोक्सान नहुने छ भने त्यो असत्य बोल्नु, नत्र चाहिँ त्यो असत्य नबोल्नु, त्यो चाहिँ समाधिका अन्तरमा सम्यक चार अवस्था छन् यसमा। गौतम बुद्धका शिक्षालाई चाहिँ ध्यान दिएर स्वीकार गर्नु, अनि त्यसपछि के हुन्छ भने आफूमा लागू कति भयो भने परीक्षा गर्नु, त्यसपछिबाट आनन्द प्राप्त हुन्छ। त्यसबाट आनन्द प्राप्त भएपछि आहा यही आनन्द भयो, त्यही आनन्दमा रमेर भुल्यो भने फेरि त्यो आनन्द कुनै दिन घट्यो भने फेरि मान्छेलाई निराशा हुन्छ। यो आनन्द पनि जस्तै जाडोको बेला आउँछ, कहिले कहिले गर्मीको बेला आउँछ, कहिले बर्खाको बेला आउँछ, यो स्वाभाविक हो। शीतोष्ण सुख दुःख, शीत जाडो गर्मी बर्खा, यो गीताजी पनि यो कुरा आएको छ। त्यस कारण मात्रा स्पर्श कौन्तेय शीतोष्ण सुख दुःखदा आगमा पाइनो नित्यास्ता तितिच्छ भारत, यही कुरा यहाँ पनि आएको छ। यिनी सबलाई सहनुपर्छ। आनन्दमा लटपटियो भने पनि मान्छे फेरि त्यही सुखतिर हुरुक्क हुन्छ, फेरि बन्द हुन पर्छ। त्यस कारणले गर्दाखेरि यति गर्दै गयो यिनी चार अवस्थापछि अनि बल्ल निर्वाण प्राप्त हुन्छ। निर्वाण मृच्छति मन सहसा यथार्ची। यो श्रीमद् भागवतको तृतीय स्कन्धमा कपिलको उपाख्यानमा तृतीय स्कन्धको 28औं अध्याय पनि यही कुरा आएको छ। तच्चापि चित्त बढिसम सनकैर विमुक्ते, त्यो आनन्दको अवस्थामा पुगेपछि त्यो चित्तलाई पनि छोडेर नकिञ्चित तच्च त्यक्त मदारोहे नकिञ्चित विचिन्तयत, भागवतमा त्यही भनेको छ। त्यो आनन्दको अवस्थामा सबै कुरा छोडेर एकदम चिन्ता विचार शून्य भएर बस्नु, त्यो पनि हाम्रो अत्यन्त भागवतमा सबै त्यो कुरा बताइएको छ। त्यस कारण त यस्तो अवस्था भएपछि जीवनबाट मान्छेलाई शत्रुत्व भन्ने कुरा सबै मेटिएर जान्छ, सबै विश्वमित्र, विश्वकै ऊ मित्र बन्न सक्छ। संसारको कल्याण हुने बाटो यी अष्टाङ्ग साधन हुन् भनेर अष्टाङ्गको बारेमा बताइएको छ। अब यिनी अष्टाङ्गको बारेमा पालन गर्न सक्ने हो भने मान्छे साँच्चै नै महामानव बन्छ। उहाँले जे भन्नुभयो त्यो गर्नुभयो, त्यस कारण उहाँ महामानव हुनुभयो। अब बुद्ध धर्मको जुन मेरुदण्ड हो, मेरुदण्ड द्वादश भाव निदानमा चाहिँ अडिएको छ। त्यो द्वादश भाव निदान चाहिँ वास्तवमा हुन त 5-6 भित्र पनि त्यसलाई ल्याउन सकिन्छ, तर उहाँको चिन्तनमा 12 भाव 12वटा चाहिँ चक्र त्यसलाई बताएको कसरी छ भने सूक्ष्मभन्दा सूक्ष्म मसिनो तरिकाले त्यहाँभित्र बसेर त्यसरी व्याख्या गरिएको छ। तिनी त्यो जानेपछि मान्छे चाहिँ यो संसारमा ईश्वरको कल्पना नगरेर पनि मान्छे ईश्वरको बारेमा विवादमा नअल्झिएर पनि यी सबै कुराको समाधान हुन्छ। बडो गजबको चिन्तन छ। वास्तवमा यस संसारले विचार गर्दाखेरि उनीहरूले चाहिँ बुद्ध धर्म चाहिँ बाट धेरै ठाउँमा फैलिएको पनि छ, तर त्यसको समस्या पछि के भयो भने उहाँको दर्शनभन्दा पनि पछि गएर त वज्रयानको विकास हो। हिनयान, महायान र वज्रयानको विकास, तेस्रो यानको विकास भयो। त्यो तेस्रो यानले त फेरि सनातन धर्म, वैदिक धर्मले चाहिँ पूजाआजा, तन्त्र मन्त्र इत्यादि त्यहाँ पनि चल्यो। किनकि ध्यान मात्रैले गर्दाखेरि मान्छेमा राष्ट्रिय जागरण भएन। अनि त्यसपछि त्यो त साम्यवादले जस्तै राष्ट्रविहीन समाजको परिकल्पना गरे जस्तो देखियो। त्यसले गर्दा व्यवहार चल्न नसकिने भयो। समाजले यतापट्टि सनातन धर्मको प्रभाव, वैदिक समाजको प्रभाव छँदै थियो। त्यसो उनीहरू पनि वज्रयानतिर लागेको देखिन्छ। अब हामीले के बुझौँ भने यहाँ पहिलो श्लोकमा पनि लुतो कन्या यसरी आखिर वास्तवमा संसारका सुख भन्ने चिज त के हो भने लुतो कन्या जस्तै हो। प्रहलादजीले नृसिंह भगवानसित जुन भन्नुभयो, स्तुति गर्दै भन्नुभएको छ, यन्मैथुनादि सुखमेधि गृह्यमि तुच्छम कण्डु यनेन करयोरिव दुःख दुःखम तृप्यन्ति नेह कृपणा बहुदुःख भाज कण्डु तिवन मनसिजम विशेषेत धीर। वास्तवमा लुतो कन्या जस्तो यो कन्या एकछिन कन्या झन् चहराउँछ। जिह्वै कतोचित मुकर्ष, जिह्वै कतोचित मुकर्षते मावितृप्त शिष्णो नेतस्तोदरम श्रवणं कुतश्चित घ्राणो नेतश्चपल दृक्वच कर्म शक्ति बहु शक्ति रे बहु सपत्नी गृहपतिम लुनन्ति। त्यस कारणले गर्दाखेरि यो संसारका सुख भनेको त लुतो कन्या जस्तै संसारको सुखमा केही छैन। सुख भनेको यो द्वादश चक्रको निदान गरेर आफूलाई सुधार्न सकियो भने सन्तोषम परमम सुखम। भौतिक वस्तुको सुखबाट सुख होइन। मान्छेले के सम्झेका छन्, भौतिक वस्तुमा सुख छ भन्ने ठान्नु त के हो भने जस्तै कुकुरले हाड ठोकेको छ अनि आफ्नै दाँतबाट चाहिँ रगत निस्केको छ, त्यो रगत चाट्दाखेरि उसले बाहिरको रगत त्यो हाडबाट रगत आयो भने सम्झेर चाहिँ खुब गरेर टोक्छ अरे। अनि पछि जब घाउ आफै दाँत चहराउन थाल्छ अनि चटक्क छोड्यो, कुकुरले हाड छोडे चाहिँ छोड्यो भन्छ नि, त्यस्तै जस्तै संसारको सुख हो। भौतिक वस्तुलाई सुख मान्ने, भौतिक वस्तुमा सुख नै हुन्थ्यो भने जस्तै हामी हार्मोनियम सङ्गीत छ, सङ्गीत सुखको साधन मानौँ भने बिरामीलाई ल त्यो सङ्गीत सुनाइदिने हो भने उसलाई झन् झिझो लाग्छ। त्यस कारण त वस्तुमा सुख छैन, सुख छ भित्र छ। त्यस कारण त त्यागमा, समर्पणमा, शान्तिमा नै सुख छ, यो भौतिक वस्तुमा सुख छैन भन्ने चेतना गौतम बुद्धले दिन खोज्नु भएको छ। अब हामी व्याख्या गरौँ द्वादश भाव निदानको बारेमा।
18-19 मिनट भइसक्यो। हुन्छन् द्वादश कार्य कारण कारण हुँदै हुन् दुःखका हेतु नै। हो दुःख स्थिति रोग मृत्यु यसको हो जाति वा जन्म नै। जन्मेच्छा भव हो प्रिय यसको लिप्सा उपादान हो। तृष्णा पञ्चम शब्द आदि सुखको जो वेदना षष्ठ हो। त्यो छैठौँ अनुभूति हुन्न कहिल्यै संस्पर्श सातौँ बिना। त्यो संस्पर्श हुने षडायतनले नै हो मनैले गुण। जान्ने इन्द्रिय साथमा मन रहे मात्रै हुने स्पर्श हो। गर्भ भ्रूण रहे नभौ मनसितै त्यो नाम रूपाख्य हो। त्यस्तै चेतन हो दशौँ त्यस बिना बढ्दैन त्यो भ्रूण नै। त्यो संस्कार बिना पुरातन कसै पाइन्न ज्ञानै कुन। हो अज्ञान तदर्थ हेतु यसको यो चक्र नै तथ्य हो। अज्ञानादि हटे भने कर्मसितै हट्छन् सबै जान यो।
यसको व्याख्या गर्दा अलिकति लामो हुने हो, त्यस कारण यसको व्याख्या अर्को भिडियोमा बनाइनेछ। हरे नमः।